नमस्कार, पोखरा न्युजमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य निर्देशनालय गण्डकीले सोमबार कास्कीको पोखरा महानगरका 32 जना सहित प्रदेशका गोर्खा, तनहु र नवलपुर जिल्लामा गरी 69 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। संक्रमण पुष्टि हुनेमा मेडिसिटी अस्पतालमा उपचाररत 2 जना 73 वर्षीय महिला तथा 78 वर्षीय पुरुष, पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत 23 र 26 वर्षका स्टाफ नर्स, 27 र 36 वर्षका महिला सहयोगी कर्मचारी, भरतपुर अस्पताल चितवनमा कार्यरत पोखरा 30का चिकित्सक तथा पोखरा फुड्स प्रणालीमा कार्यरत 17 महिला र 8 पुरुष रहेको निर्देशनालयले जनाएको छ। त्यसैगरी सोमबार नै तनहुँको ब्यासका 27, 36 र 47 वर्षका पुरुष तथा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलासिसका लागि आएका 26 वर्षीय पुरुष, गोर्खा पालुङटारका 27 वर्षीय पुरुष तथा 65 वर्षीय महिला, गोर्खा नगरपालिका 9 का 9 वर्षीय बालकदेखि 56 वर्ष उमेर समूहका 9 पुरुष तथा 4 वर्षीय बालिकादेखि 40 वर्ष उमेर समूहका 7 महिला, नवलपुर देवचुली गैडाकोटका 15 वर्षीय बालकदेखि 50 वर्ष उमेर समूहका 11 पुरुष तथा 21, 28, 31 र 45 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। नवलपुर 12का 40 वर्षीय संक्रमित पुरुष स्वास्थ्यकर्मी रहेको निर्देशनालयले उल्लेख गरेको छ। निर्देशनालयले अन्य सबै व्यक्तिहरू कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएको बताएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2600 पुगेको छ। गण्डकी प्रदेशमा 1775 जनाले कोरोना जितेर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 300 पुगेको हो। आज देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा नेपालमा 989 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज PCR विधिबाट 9218 परीक्षण भएको छ।
आज
आजसम्म देशभरि संक्रमितको संख्या 47,236 पुगेको छ।
69 र प्रदेशअनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 731, प्रदेश 2मा 482, बागमती प्रदेशमा 4840, गण्डकी प्रदेशमा 836, प्रदेश 5मा 1097, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 747 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाहरूको सङ्ख्या प्रदेश 1मा 790, प्रदेश 2मा 3000, बागमती प्रदेशमा 2334, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 807, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 119 गरी जम्मा 7190 हुनुहुन्छ। नेपालमा आजको PCR 9218 गरी जम्मा 7,77,563 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4739 रहेको छ।
आज देशभरि सक्रिय संक्रमितको संख्या 16,259 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1मा 731, प्रदेश नम्बर 2मा 482, बागमती प्रदेशमा 4840 र गण्डकी प्रदेशमा 836 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 1097, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 747 गरी देशभरि संस्थागत आइसोलेसनमा 9069 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 790, प्रदेश नम्बर 2मा 3000, बागमती प्रदेशमा 2334 र गण्डकी प्रदेशमा 100 जना रहेका छन्। यस्तै प्रदेश 5मा 807, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 119 जना गरी देशभरि होम आइसोलेसनमा 7190 जना संक्रमित उपचाररत रहेका छन्। आज आइसियुमा 171 जना संक्रमित उपचाररत रहेका छ भने यस्तै भेन्टिलेटरमा 20 जना संक्रमित उपचाररत रहेका छन्।
यसपछि मेरो अनुरोध छ, 2077 कोभिड-19ले मुख्य रूपमा सामाजिक र आर्थिक अवस्थालाई नराम्ररी प्रभाव पारेको छ। यसले दिगो विकासमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। यस भाइरस विरुद्धको कुनै औषधि र भ्याक्सिन अझैसम्म पनि आधिकारिक रूपमा पुष्टि भएको प्रमाण फेला पर्न सकेको छैन। विश्व समुदाय यस रोगको रोकथाम एवं
आज 1736 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 2679, प्रदेश नम्बर 2 मा 8797, बागमती प्रदेशमा 4150 र गण्डकी प्रदेशमा 1841 जना संक्रमित डिस्चार्ज भएका छन्। यस्तै प्रदेश 5 मा 5481, कर्णाली प्रदेशमा 2349 र सुदूरपश्चिम प्रदेशमा 5380 गरी देशभरि 30,677 जना संक्रमित निको भएर घर फर्किएका छन्। आज क्वारेन्टिनमा 4739 जना रहेका छन्। चलचित्र पत्रकार संघ कास्कीको रक्तदान कार्यक्रममा 35 युनिट रगत संकलन भएको छ। सोमबार संघद्वारा आयोजित रक्तदान कार्यक्रममा उक्त मात्रामा रगत संकलन गरिएको हो। संघका अध्यक्ष अरुण गिरीले रगत दिएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। अध्यक्ष गिरीले चलचित्र पत्रकार संघ कास्कीले कोरोना महामारीका कारण कास्कीमा देखा परेको रगत अभावलाई परिपूर्ति गर्न रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी चलचित्र क्षेत्रसँग सम्बन्धित कार्यक्रम सहित केही मानवीय सेवामूलक कार्यक्रम गर्न चाहन्थ्यौं। त्यो समय आज जुर्यो। प्रतिकूल मौसममा पनि रक्तदाताहरूको उत्साहजनक सहभागिता रहेको उहाँले भन्नुभयो। क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराका प्रमुख अर्जुन गेवालीले मनोरञ्जनका कार्यक्रम गर्ने संस्थाले यसरी मानवीय सेवामा समर्पित भएको देख्दा खुसी लागेको बताउनु भएको छ। रक्तदान जीवनदान हो। हरेक 3 महिनामा रगत दिन मिल्छ। रक्तदान गर्नु भनेको आफू स्वस्थ रहनु पनि हो। त्यसैले रक्तदान कार्यक्रममा सरिक भएर रक्तदान गर्दा मन त आनन्द हुन्छ नै, पुण्य लाभ समेत हुन्छ, उहाँले भन्नुभयो। गेवालीका अनुसार कास्कीमा केही समय अगाडि रगतको अभाव भए पनि अहिले कुनै समस्या छैन। हरेक दिन जसो रक्तदान कार्यक्रम भएकोले रगतको पूर्ति गर्न सहज भएको उहाँको भनाइ थियो। कास्कीसँगै काठमाडौँ र चितवनमा समेत रगत पठाउने गरिएको गेवालीले जानकारी दिनुभयो। चलचित्र पत्रकार संघ कास्कीको निवर्तमान अध्यक्ष रेम विकले संघको पछिल्लो गतिविधि प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। महामारीको समयमा सामाजिक सुरक्षाको मापदण्डलाई अवलम्बन गर्दै सामाजिक सेवामा तल्लीन हुनुले संस्थाको समाजप्रतिको दायित्वलाई दर्शाइएको उहाँको भनाइ थियो। चलचित्र निर्देशक घनश्याम लामिछानेले विषम परिस्थितिमा कति संस्था थन्किएर बस्दा चलचित्र पत्रकार संघ कास्की भने केही न केही गतिविधिमा अग्रसर भएको देख्दा खुसी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, कोरोना कहरको समयमा पनि यसरी संस्थागत क्रियाकलाप गरिनुले समाजमा संस्थाको राम्रो छाप बस्छ। संघको पछिल्लो सक्रियता देख्दा खुसी लागेको छ। तनहुँको रिसिङ गाउँपालिका 1 देउली खोलामा आज जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको म्याग्दी गाउँपालिका 8 का 32 वर्षीय होमबहादुर श्रेष्ठ र व्यास नगरपालिका 5 का राजकुमार श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जीप चालक होमबहादुरको घटनास्थलमै र राजकुमारको दमौली अस्पतालको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमिल्सिनाले जानकारी दिनुभयो। उहाँका अनुसार जीपमा सवार अन्य 6 जना घाइते मध्ये 4 जनाको पोखरामा र 2 जनाको दमौली अस्पतालमा उपचार भइरहेको छ। व्यास नगरपालिका 5 स्थित चापाघाटबाट आफन्तको निधनमा भेटी लिएर रिसिङ गाउँपालिकाको खाल्डेतर्फ जाँदै गरेको ग 1 ज 7128 नम्बरको जीप कच्ची सडकबाट करिब 70 मिटर तल खोलामा खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पार्टीको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा नेपाली कांग्रेसभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। सभापति शेरबहादुर देउवाले आफूखुसी पार्टीको विभाग विस्तार गरिरहेको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। महाधिवेशनलाई प्रभावित गर्ने गरी सभापति देउवाले विभाग गठन गरिरहेको उनीहरूको आरोप छ। रामचन्द्र पौडेल र सिटौला पक्षका नेताहरूले सभापतिले आफ्नो निर्णय नसचाए धरना दिनेदेखि लिएर आमरण अनसन बस्ने सम्मको चेतावनी दिएका छन्। यता देउबा पक्षका नेताहरूले भने विभाग गठन र शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिने निर्णय स्वाभाविक भएको दावी गरेका छन्। नेता मिन विश्वकर्माले सभापति देउवाले गरेको निर्णयको बचाउ गर्नुभयो। उहाँले विधान अनुसार 6 महिनाभित्र नै पार्टीको विभाग लगायत सबै अङ्गलाई विस्तार गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेको बताउनु भएको छ।
पाउँदैनन्, जब पूर्णता पाउँदैनन् सभापति कमजोर हुनुहुन्छ। त्यो कमजोर सभापतिलाई 14औं महाधिवेशनमा सजिलै परास्त गर्न सकिन्छ। यति सर्टकट लक्ष्यका साथ आज नेताहरू साथीहरू लागेको देखिन्छ।
सभापतिले सर्वसम्मत निर्णय गरौं भनेर दबाब दिए पनि पौडेल पक्ष सहमतिमा आउन नचाहेको नेता विश्वकर्माले बताउनुभयो। कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभापतिले विधान विपरीत गरेको कामको विरोध गर्दै पनि आफ्ना कुरा नसुन्ने गरेको आरोप लगाउनुभयो। पार्टीभित्र सभापतिले मनोमानी गरिरहेको उहाँको भनाइ छ। सभापतिको निर्णय क्षमता माथि नै प्रश्न उठ्ने गरी विभाग विस्तार गर्ने काम भएको उहाँले बताउनुभयो।
भने उहाँले मान्छेलाई आकर्षित गर्न मात्रै विभाग गठन गर्नुभयो। त्यो आकर्षित किन गर्नु पर्यो भने भोट चाहियो। भोलि गएर हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27वटा विभाग भनेको छ, अहिले 47वटा विभाग बनाउँदै हुनुहुन्छ। हुन त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27वटा मात्रै विभागहरू गठन हुनुपर्थ्यो, उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ नि यसको बारेमा पनि शेरबहादुरजीसँग भेटेर हामीले भने पनि छौँ कि अहिले नबनाउनुहोस्, अहिले बनाएर के गर्न सक्नुहुन्छ तपाईँ, के गर्न सक्ने त? कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो, 9 महिनामा के गर्न सक्छ त्यसले? त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर।
व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लकडाउन र निषेधाज्ञा खुकुलो बनाउन आग्रह गरेका छन्। आइतबार साँझ प्रधानमन्त्री ओली र व्यवसायीहरूबीच भएको भेटमा व्यवसायीहरूले लकडाउन र निषेधाज्ञा खुकुलो बनाउन आग्रह गरिएको बताएका हुन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निषेधाज्ञाको स्वरूप परिवर्तन गरी अर्थतन्त्रलाई चलायमान बनाउन आग्रह गरेको बताउनुभयो। जसले व्यापार गर्नु पर्दैन, जसले तलब खुवाउनु पर्दैन, जसको स्वत तलब आइरहन्छ उनीहरूले मात्रै लकडाउन गर्नुपर्छ भनिरहेका छन् भन्ने विषयमा प्रधानमन्त्री ओली पनि सहमत भएको श्रेष्ठले बताउनुभयो।
सचिवहरू छन्। अब तपाईँलाई चाहिँ नि सबै हामी चाहिँ नि पोजिटिभ जवाफ दिन्छौँ र हामी तपाईँहरू ढुक्क हुनुहोस्, हामी अर्थतन्त्र घट्न दिन्नौँ। र त्यही त तपाईँहरूलाई अहिले यो जुन यो कोभिडले सरकारबाट केही अप्ठ्यारो केही छ भने मलाई भन्नुहोस्, हाम्रो उद्योग मन्त्रीजी हुनुहुन्छ, हामी चाहिँ नि त्यसको तुरुन्त। अब यो त के
अबको दिनमा आर्थिक क्षेत्र चलायमान नभए, कोरोनाले नभई भुकमरीले मृत्यु हुने स्थिति आउन सक्ने धारणा सबै व्यवसायीहरूले राखेको श्रेष्ठले बताउनु भएको छ। अहिले नयाँ युवा पुस्ता जो व्यवसायमा लागेका छन् उनीहरू निरुत्साहित हुने स्थिति आइसकेकोले सरकारले छिटै नै पुनरुत्थान गर्नुपर्नेमा जोड दिएको बताउनुभयो। सरकारले गत जेठ महिनासम्मको स्थितिलाई हेरेर बजेट मार्फत 50 अर्बको स्टिमुलस प्याकेज ल्याएकोमा अहिले लकडाउन लम्बिँदै जाँदा त्यसले नपुग्ने भएकोले 2 खर्बको प्याकेज ल्याउन सुझाव दिएको पनि श्रेष्ठले बताउनुभयो।
भइसक्यो, भारतमा आजदेखि हो क्यारे सबै यो मेट्रो पनि चल्यो, तिनको 90-90 हजार दिनको आइरहेछ, त्यही पनि मेट्रो खोल्यो, सबै खोल्यो, त्यहाँ बन्द भने केही पनि छैन। उहाँ बस्न त यता हाम्रो अगाडिकै लाइनमा थियो। अब।
सरकारले पुँजीगत खर्च गर्न नसकेको रकम स्टिमुलस प्याकेजमा राखेर अर्थतन्त्रलाई चलायमान बनाउन सहजीकरण गर्नुपर्ने श्रेष्ठको भनाइ छ। त्यस्तै नेपाल राष्ट्र बैंकले ल्याएको पुनर्कर्जा कोषलाई पुनर्संरचना गर्नुपर्ने र अन्य व्यक्तिगत एवं साधारण कर्जालाई पनि पुनर्संरचना गर्न व्यवस्था मिलाउन आग्रह गरिएको उहाँले बताउनुभयो। व्यवसायीहरू आफ्नो व्यवसायलाई निरन्तरता दिन पाए जस्तोसुकै परिस्थितिमा पनि सरकारलाई राजस्व र भ्याट तिर्न तत्पर रहेको कुरा समेत प्रधानमन्त्री ओलीलाई बताएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले व्यवसायीहरूसँग अर्थतन्त्रलाई खस्किन नदिने प्रतिबद्धता जनाउनु भएको पनि श्रेष्ठले बताउनुभयो। व्यवसाय र प्रधानमन्त्री ओली बीचको भेटमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत उपस्थित हुनुभएको थियो। गत साउन 13 गतेदेखि स्थगित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठक यही भदौ 26 गते बस्ने भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा महासचिव विष्णु पौडेल सहित भएको छलफलमा स्थायी कमिटी बैठक बोलाउने सहमति भएको नेकपाको केन्द्रीय प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। पार्टीको आन्तरिक विवाद मिलाउन अध्यक्षद्वयले गठन गरेको कार्यदलले दिएको प्रतिवेदनबारे यही भदौ 18 गतेको सचिवालय बैठकमा छलफल भएको थियो भने त्यसलाई प्रस्तावको रूपमा स्थायी कमिटिको बैठकमा पेश गर्न लागि हो। गत साउन 30 मा भएको छलफलबाट महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले यही भदौ 6 गते अध्यक्षद्वयलाई आफ्नो प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा प्रधानमन्त्री ओलीले सरकारको काममा केन्द्रित भई बाँकी कार्यकाल पूरा गर्ने र अध्यक्ष प्रचण्डले पार्टीको कार्यकारी अध्यक्षमा आफूलाई केन्द्रित गर्ने, मन्त्री परिषदमा आवश्यकता अनुसार हेरफेर गर्ने, तोकिएको समयमा महाधिवेशन गर्ने, एकताका बाँकी काम शीघ्र पूरा गर्नुपर्ने लगायत सुझाव राखेका छन्। नेकपामा गत असार 10 गते सुरु भएको स्थायी कमिटिमा नियमित कार्यसूचीको अतिरिक्त शक्ति बाँडफाँड र सरकार पार्टीबीचको समन्वयबारे विवाद उत्पन्न भएपछि कार्यदल गठन गरिएको थियो। ललितपुर जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका युवाहरूलाई प्रहरीले तितर बितर पारेको छ। गत बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्न माग गर्दै सोमबार बिहान स्थानीय केही युवाहरू प्रशासन कार्यालय घेराउ गर्न पुगेका हुन्। बिहान करिब 11 बजे जिल्ला प्रशासन कार्यालय पुगेका युवाहरू धरनामा बस्न थालेपछि प्रहरीले रोकेको हो। प्रहरीले धरनामा बस्न नदिएपछि युवाहरू प्रहरी नभएको स्थानमा भेला भएको देखिएको छ भने अहिले प्रशासन कार्यालय आसपास क्षेत्रमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। गत बिहिबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना जबरजस्ती मच्छिन्द्रनाथको रथ तानेपछि ललितपुरको पुल्चोकमा दिनभर विवाद उत्पन्न भएको थियो। युवाहरूले ट्राफिक प्रहरीलाई समेत कुटपिट गरेका थिए। कुटपिटमा उत्रिएका केही युवाहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक मुद्दा अभियोगमा हिरासतमा राखेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्राको शुभ साइत भदौ 29 गतेका लागि जुरेको छ। सोमबार पाटन मंगल बजार स्थित सोह्रखुट्टे पार्टीमा ज्योतिषहरूबीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको छ। ज्योतिष कीर्ति किरण ज्योति जोशीले 29 गते बिहान 10:05 देखि 10:20 भित्रको शुभ साइतमा रथबाट मच्छिन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको बताउनुभयो। यस वर्ष नरिवल खसाल्ने र भोटो देखाउने कार्यक्रम आयोजना नगरिकन मूर्तिलाई बुङमती पुर्याइएको 4 दिनमा विशेष पूजाआजा गरी जात्रा पर्व समाप्त गरिने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार अब चाहिँ नि मच्छिन्द्रनाथको चाहिँ नि बुङमतीतर्फको रथ यात्रा सवारी हुन्छ।
वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथयात्रा यस वर्ष कोभिड-19 महामारीको कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गत बिहिबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। त्यस लगतै स्थानीय युवाहरू र प्रहरीबीच झडप समेत भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले शुक्रबार क्षमा पूजा गरी आइतबार रथ तानेर सोह्रखुट्टे पार्टीसम्म पुर्याएका थिए। पोखरा न्युजमा पालो आर्थिक समाचारको। किसानले उखु बिक्री गरे बापत करिब 24 करोड अझै भुक्तानी नगरेको पाइएको छ। जिल्लाको धनकौला स्थित अन्नपूर्ण चिनी मिलले उक्त रकम भुक्तानी दिन बाँकी रहेको उखु उत्पादक किसानहरूले बताएका छन्। उखुको बक्यौता रकम नपाएको भन्दै गत पुसमा काठमाडौँमा आन्दोलन गरेका उखु किसान र सरकारबीच 2 महिनाभित्र भुक्तानी गर्ने सम्झौता भएको थियो। पुस 18मा सम्झौता भएपछि केही उद्योगले भुक्तानी सुरु गरे पनि अन्नपूर्ण चिनी मिलले दिएको छैन। पटक पटक सङ्घर्ष गर्दा पनि सो उद्योगले उखु बेचेका किसानको 3-4 वर्षदेखि भुक्तानी अझैसम्म नगरेको किसानको गुनासो रहेको छ। लामो समयसम्म बक्यौता रकम भुक्तानी नभएपछि अब आशा गर्न छाडेको धनकौला गाउँपालिका महिनाथपुरका किसान रामप्रताप महतोले बताउनुभयो। नेपाली बजारमा सोमबार सुनको मूल्य स्थिर रहेको छ। आइतबार तोलामा 96,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। यस्तै तेजाबी सुन पनि आइतबारकै मूल्य तोलामा 96,600 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि आइतबारकै मूल्य 13,320 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। झण्डै 5.5 महिनादेखि बन्द रहेको भारतको मेट्रो रेल सेवा सोमबारदेखि सञ्चालनमा आएको छ। कोरोना भाइरसको संक्रमण रोक्न गएको मार्च अन्त्यतिर लकडाउन गरिएसँगै मेट्रो रेलको सेवा पनि बन्द भएको थियो। कोरोना संक्रमण बढिरहेको बेला प्रतिबन्धहरू हटाउँदै जनजीवन सामान्य बनाउने प्रयास गरिरहेको भारतले मेट्रो रेल सेवा पनि सुरु गरेको बीबीसीले जनाएको छ। यात्रुहरूले स्टेसनको प्रवेशद्वारमा सेनिटाइजर लगाउने, ज्वरो नाप्ने, सम्भावित लक्षण हेर्ने जस्ता प्रक्रिया पूरा गरेर यात्रा सुरु गर्नुभन्दा 10-15 मिनट अघि रेलमा बसिसक्नुपर्ने खबरमा उल्लेख गरिएको छ। व्यक्तिगत दूरी कायम गर्नुपर्ने, सतह छुन नपाइने, मास्क लगाउनुपर्ने, साथमा सेनिटाइजर हुनुपर्ने जस्ता व्यवस्थालाई कडाइका साथ पालना गर्ने गरी मेट्रो रेल सुरु भएको बीबीसीले जनाएको हो। भारतका सबै प्रान्तीय सरकारले आइतबारदेखि सुरु गरेर क्रमिक रूपमा सबै ठाउँको मेट्रो रेल सुरु गर्ने केन्द्रीय सरकारले जनाएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग सीपीएलमा नेपाली स्पिनर सन्दीप लामिछानेको बलिङ खुबै चम्केको छ। लिग चरण सकिँदा उनी प्रतियोगिताकै घातक बलरहरूको सूचीमा अटाएका छन्। सेन्ट लुसिया जोकौ स्थितको खेलमा उहाँले उत्कृष्ट खेल प्रदर्शन गर्नुहुँदै एक विकेट लिनुभएको हो। यद्यपि समूह चरणको अन्तिम खेलमा सन्दीप आबद्ध जमैका तलवाज भने सेन्ट लुसिया सहित 11 रनले पराजित भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको सेन्ट लुसियाले 6 विकेट गुमाएर 145 रन बनाएको थियो।
146 रनको लक्ष्य पछ्याएको जमैकाले भने 9 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। जमैकाका लागि प्रारम्भिक ब्याट्सम्यान ग्लेन फिलिप्सले 49 रन बनाए पनि अरूको खेल प्रदर्शन निराशाजनक रहेको छ। जेमेन ब्ल्याकवुडले 25 तथा निकोलास किटोनले पनि 25 रनको योगदान दिनुभयो। यस्तै चाडविक वाल्टनले 10 रन जोड्नुभयो। बलिङतर्फ जाहिर खान र जेभलिन गेलेनले 3-3 तथा केसरिक विलियम्सले 1 विकेट लिनुभएको हो। यसअघि प्रारम्भमा ब्याटिङ गर्न पुगेको सेन्ट लुसियाका लागि नजीबुल्लाह जादरानले 35, रहेकस कार्नवालले 32, रोस्टन चेल्सले 32 तथा मार्क दयालले 13 रन बनाउनुभयो। बलिङतर्फ जमैकाका लागि सन्दीप लामिछानेले रहिम कर्नेवालको विकेट लिनुभएको हो। अस्ट्रेलियासँगको T20 cricket श्रृङ्खला इङ्ल्यान्डले जितेको छ। गैराती भएको दोस्रो खेल 6 विकेटले जितेसँगै इङ्ल्यान्डले श्रृङ्खला नै जितेको हो। साउथह्याम्पटनमा पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट बनाएर 157 रन बनाएको थियो। 3 रन बनाउँदा 2 विकेट गुमाएको अस्ट्रेलियाले निकै खराब सुरुवात गरेको थियो, तर एरोन फिन्चको 40 र मार्कुस स्टोनिसको 35 रन मद्दतमा उसले 157 रनको मध्यम स्कोर बनाएको थियो। तर 158 रनको लक्ष्य इङ्ल्यान्डले 4 विकेट गुमाएर 7 बल अघि नै भेटायो। उसका लागि जोस बटलरले not out 77 run बनाएका हुन्। पहिलो खेल इङ्ल्यान्डले 2 रनले जितेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश तथा प्रदेश नम्बर 5 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त, अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।